12 बजे चाहिँ यहाँ घर चाहिँ भत्काउने क्रममा माथिबाट चाहिँ खसेर चाहिँ यहाँ अहिले चाहिँ दुईजना मान्छे घाइते हुन् या मरेको हुन् भन्ने यकिन चाहिँ आइसकेको छैन। तर पुलिस प्रहरीको जानकारी अनुसार चाहिँ दुईजनालाई चाहिँ हस्पिटल लगेको छ र
ऊ जो छ नि कालो कालो त्यही समात्यो।
1 बजी भएको, 1 बजीतिर।
1 बजेतिर हो।
हजुर।
अनि तिमीले चाहिँ त्यो कतिजना मान्छे देख्यो भने माथिबाट खसेको नै देख्यौ कि मान्छे?
होइन, मान्छे माथिबाट उभिएको मैले 3 जना देखेको, तल थिचेको मैले 3 जना देखेको।
क्रिटिकलै अवस्था उसको होइन, हामीले हेर्दा चाहिँ होइन सास पनि फेरेको थिएन, बेहोसै कन्डिसनमा थियो। हामीले उ गर्दा चाहिँ ट्याक्सीमा हालेर पठाइदियौँ, रगत गएको थियो कानबाट।
12 बजे चाहिँ यहाँ घर चाहिँ भत्काउने क्रममा माथिबाट चाहिँ खसेर चाहिँ यहाँ अहिले चाहिँ दुईजना मान्छे घाइते हुन् या मरेको हुन् भन्ने यकिन चाहिँ आइसकेको छैन। तर पुलिस प्रहरीको जानकारी अनुसार चाहिँ दुईजनालाई चाहिँ हस्पिटल लगेको छ र एकजनाको चाहिँ अवस्था गम्भीर छ भन्ने अवस्था चाहिँ हामीले खबर पाइसकेका छौँ। र यो चाहिँ यस्तो हुनुमा चाहिँ अब घरबेटीको चरम लापरवाही भयो व्यस्त रोडमा भनेर चाहिँ यहाँका स्थानीयहरूले पनि हामीलाई भनेका छन्। र यो भिडियोमा चाहिँ बाँकी अपडेटहरू हामी यहाँका स्थानीयदेखि लिएर पुलिस प्रशासन यहाँका खटेका मान्छेहरूसँगको कुराकानी चाहिँ तपाईँहरूलाई देखाउनेछौँ।
बाहिर थिएँ म, अब एक्कासी माथिबाट झऱ्यो, बाहिर हुँदा अब भित्र आउनु थालेँ, त्यही हो खास त। अब
दाइ, यो वरिपरि हुनुहुन्थ्यो होइन घटना भएको?
म त यहीँ थिएँ, यो पसल मेरो पसल उतै हो, त्यही पसलै अगाडि थिएँ म, पसलै अगाडि थिएँ।
पसलै अगाडि थियो। तपाईँको घर पसलको माथिबाट खस्यो होइन?
माथिबाट त्यही माथिबाट झऱ्यो
माथिबाट खस्यो, के खसेको थियो, कस्तो थियो घटना?
त्यो छाना, त्यही माथिको बाहिरको त्यो के बरन्डा, टप
टपै खस्यो।
टप।
अनि कस्तो थियो बाटो सुरुमा खस्दाखेरि? मान्छेहरू घाइते भयो भने मान्छेहरू खस्या त होइन?
त्यतिखेर त अब थाहा नै भएन नि, के थाहा भने एक्कासी झऱ्यो। म पनि बाहिर थिएँ, म भित्र पसलभित्र हम फालेँ, भित्र दुईजना चाहिँ हुनुहुन्थ्यो, उहाँहरू उता भाग्नु भएछ। खासै त्यस्तो केही पनि भएन। त्यता टिफिन एउटा त्यहाँ भाइ त्यता गयो, एउटा माथि काम गर्ने भने जस्तो लाग्यो।
पछि चाहिँ कति बेला थाहा पाउनुभयो मान्छे त्यहाँ परेछ भन्ने?
त्यो त धेरै बेर भयो, एकछिन त के भयो के भयो ऊ नै भएन नि, खासै केही नै थाहा नै भएन।
यो कति बजेको घटना हो त?
त्यो 12:30 जान्छन् होला।
तपाईँहरू के गर्दै हुनुहुन्थ्यो वरिपरि?
म त्यहीँ बाहिरै उभिरहेको थिएँ नि
यो घर बनाउनु लागेको चाहिँ कहिलेदेखि हो भत्काउनु लागेको चाहिँ? यो
यो अस्ति आइतबारदेखि।
आइतबारदेखि भत्काउनु लागेको भन्नाले काम त राम्रै तरिकाले चल्दै थियो
हजुर ठिकै थियो। अब पसल हामी पनि सार्दै थियौँ, अब त्यो ठेकदारले नबुझे है के हो, माथिको निकालिदियो, त्यो त्यसै लोडले थेकेको थियो, त्यही भएर झऱ्यो त्यो।
भन्नाले यसमा
त्यहाँ मान्छे पुरिया छ भनेर चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
मान्छे पुरिएको त होइन, यहाँ एउटा छेउमा चाहिँ पुरिएको, पुरियो भने अलिकति छेउमा भेट्यो, उतापट्टि नै त्यो छेउमा भेटेको टिफिनमा गएको त्यो भाइलाई चाहिँ त्यहाँ भेट्यो हो। भित्र बिचमा त पुरिएको थिएन, म कन्फर्मै थिएँ, भित्र मान्छे थिएन, तिर्पल लागिरहेको थियो बिचमा, छेउछेउमा चाहिँ दुईजनालाई भेट्यो।
अनि प्रहरीहरूलाई चाहिँ कसले खबर गर्नुभयो के छ?
त्यो त ट्राफिक दाईहरूले खबर गर्नुभयो होला, ट्राफिक दाई चाहिँ त्यतिखेरै आउनु भएको थियो, अरू चाहिँ पछि आउनु।
दाइ हजुरले पनि यहीँ वरिपरि हुनुहुन्थ्यो है?
होइन, म नि छेउमा थिएँ। अब तपाईँको एक्कासी ठुलो आवाज आयो, त्यो हेर्दाखेरि के भयो भनेर बाहिर हेर्दाखेरि तपाईँको पुरै धुवाको मुस्लो भयो होइन।
म चाहिँ छतमा थिएँ, छतबाट चाहिँ यो खिचिरहेको हो,
हजुर, त्यो भएको कारणले गर्दाखेरि हेर्दाखेरि त्यो मान्छे चाहिँ यहाँ पुरिरहेको देखियो कुदेर आउँदाखेरि। अनि हतार हतार हामी सबैले इँटा सिटा हटाएर अनि उसलाई हस्पिटल पठायौँ, त्यति नै हो।
अवस्था कस्तो थियो उनीहरूको घाइतेहरूको?
अवस्था उसको जो शरीरबाट मुखबाट नि खुन निस्किरहेको थियो छन चाहिँ, अनि उसको खुट्टाहरू चाहिँ एकदम फ्र्याक्चर भएको छ जस्तो लागिरहेछ।
भन्नाले त्यो काम गर्ने केटाहरूले हो कि बाहिर?
त्यो त थाहा भएन हामीलाई, एक्कासी सायद बाहिरको हिँड्ने मान्छे नै हुनुपर्छ जस्तो लाग्यो।
बाहिरको पनि छ, त्यो चाहिँ एक्ज्याक्ट चाहिँ थाहा भएन।
भन्नाले हिँड्ने मान्छेलाई एक्कासी लाग्यो भन्नाले सुरक्षा चाहिँ कतिको अप्नाइएको थियो घर भत्काउँदाखेरि?
हिँड्ने मान्छेलाई लागेको। हजुर, सुरक्षा भन्नाले अब टेन्ट मात्रै, सिर्फ टेन्ट मात्रै हालेको थियो होइन।
थिएन, त्यो चाहिँ एकदम ट्रेन मात्र लाएको थियो, त्यो एकदम उयो नै गरे
अब यो हिँड्ने बाटोहरू पनि रोक्नुपर्ने हो, त्यत्रो माथिबाट भत्काउँदाखेरि त अब त्यो चाहिँ नगरेको कारणले अलिकति यो घटना घट्न।
भन्नाले घरबेटीको चरम लापरवाही नै भन्नु पर्यो।
यसलाई अब लापरवाही, अब सिधै अब रोडमा झर्को छ भने त यसलाई लापरवाही नै त भन्नु पऱ्यो, अब अरू त के भन्ने है।
भन्नाले अहिले चाहिँ त्यो उपचारमा चाहिँ पठाइसक्नु भएको छ होइन उहाँहरूलाई?
उतिखेरै पठाएको त्यो त।
तुरुन्तै पठाइहालेको उपचारमा।
पुलिसले चाहिँ उसलाई अनुसन्धानमा राखेको छ कि छैन? लिएको पक्रेको सक्रेको केही छ कि छैन घरबेटीलाई?
यो घरबाट त गइसक्नु भयो, हस्पिटलै जानुहुन्छ हुनुहुन्छ अरे अहिले।
हस्पिटलै गइसक्नु भएको छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो घटना चाहिँ कसरी घटे जस्तो लाग्छ, के कारण गर्नुपर्ने जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, अब यत्रो रोड हाइवे, यत्रो उसमा भिडभाड हुने ठाउँमा अलिकति यो लापरवाही चाहिँ अब अति नै गरेको हो होइन। अब नभए त यत्रो माथि उसमा 3 तला माथिबाट यसरी झर्नुपर्ने अवस्था थिएन, लापरवाही नभएको भए त भन्ने मात्रै लाग्यो कि।
अनि मृत्यु भएको कसैको भन्ने कुरा पनि थियो, के छ तपाईँहरूले खबर केही छ?
मृत्यु भए त अब ठ्याक्कै त थाहा भएन, एकजना चाहिँ घाइते भयो, एकजना चाहिँ सिरियसै थियो, अब उहाँको चाहिँ के भएको छ थाहा छैन।
जुन अब यो ढुङ्गाले पुरै पुरिरहेको थियो उसलाई चाहिँ होइन, पन्साएर ऊ अलिक सिरियस नै थियो।
उहाँ चाहिँ सिरियस, एकदम सिरियस हुनुहुन्थ्यो चाहिँ उतापट्टि चाहिँ खासै।
हस् त, यहाँहरूलाई जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर।
ऊ जो छ नि कालो कालो त्यही समात्यो।
6जना त मरिसक्यो।
फेरि अर्को झर्ला र हामीलाई मार्ला।
एउटा दिदी पनि हुनुहुन्थ्यो, एउटा दिदी पनि
जम्मा कतिजना?
6जना फोटो पनि थियो।
6जना बित्नु भयो।
ऊ त्यहाँ पारीको एउटा दिदी हुनुहुन्थ्यो क्या, खै त्यो चाहिँ थाहा भएन, तर हुनुहुन्थ्यो।
को पनि थियो अरे बच्चा यहीँको
ए, तिमीले कतिजना देख्यौ?
मैले त 4जना मात्रै देखेको।
मरेकै देख्यौ?
खिचेको देखेको।
हजुर,
एकजना लेडिज हो, काम गर्ने पनि खसेको अरे नि त माथिबाट।
एउटाको त आन्द्रा भुँडी।
किचेको माथिबाट।
पहिला घर खस्यो, अनि घरबाट के अरे 3टा मान्छे उभिएको आइरहेको थियो, अनि तलबाट 3टा मान्छे छिचेको थियो, एउटा दिदी हुनुहुन्थ्यो, अनि दिदीलाई नि एक्सिडेन्ट भयो, अनि एम्बुलेन्स बोलाएको, एम्बुलेन्स पनि आएन, अनि कोही आएन। अनि त्यसपछि हामीले गाडीमा हालेर पठाइदिएको। अनि सब एउटाको चाहिँ हातै भाँचेको थियो, एउटाको चाहिँ पेटबाट आन्द्रा पनि सबै निस्किरहेको थियो। यति देखेको म।
पेटबाट भन्नाले तिमीले कहाँ थियौ? तिमी चाहिँ
हजुर, म ऊ त्यो माथि आमाकोबाट, आमाले पनि हेरिरहनु भएको थियो।
माथि घरमा थियौ, बरेन्डामा बसिरहेको थियौ तिमी?
हजुर, होइन, बहिनी खेलाएर बसिरहेको थिएँ, आमाको छोरी।
कौसीमा बसिरहेको थियौ? बसिरहेको थियौ त्यहाँ।
हजुर,
अनि कति बेला हो यो थाहा छ तिमीलाई?
यो 1 बजे भएको, 1 बजेतिर।
1 बजेतिर हो।
हजुर,
अनि तिमीले चाहिँ त्यो कतिजना मान्छे देख्यौ भने माथिबाट खसेको नै देख्यौ कि मान्छे
होइन, मान्छे माथिबाट उभिएको मैले 3जना देखेको, तल थिचेको मैले 3जना देखेको।
उभिएकोहरूलाई त केही भएको होइन?
उभिएकोहरूलाई त भागिसकेको थियो उनीहरू।
अनि त्यो तलको खसेको मान्छे चाहिँ सर्वसाधारण हो, केटा कि केटी के हो कोही थियो थाहा?
हजुर, सबै केटी, केटा थियो, एउटा चाहिँ मात्रै केटी थियो।
एउटा केटी थियो। अनि कस्तो देखाएको थियो तिमीले?
मैले
तलको
तलको चाहिँ कुनैको मुखै थिएन, कुनैको पुरै मुखै देखेन क्या मैले चाहिँ।
थिचेको मुखै देखेनौ?
अनि त्यहाँ धुलो कति थियो,
धुलो कति थियो? अनि तिमीले के गर्यौ त्यसपछि? पुलिसहरू बोलाइदियो, पुलिसहरूले लगेको पनि देख्यौ तिमीले?
पुलिसहरू त कति ढिला आयो,
अनि के एम्बुलेन्सहरू आएको थियो?
एम्बुलेन्सहरू ढिला आयो, अनि गाडीमा उता पारिपट्टिको दिदीले ट्याक्सीमा हालेर अनि पठाइदिएको।
ट्याक्सीमा हाल्दा पठाइदिएको? कतिजना थिए तल थिचेको चाहिँ? 3जना हो?
हजुर,
3जना थिए। र तिमी तल पनि आयौ त्यसपछि हेर्न कि
म माथिबाट हेरेर।
माथिबाट हेरिराख्यौ? Thank you नानी। हस्।
Welcome.
यहाँबाट। तर एउटा बहिनी गएको छ उसँग चाहिँ,
अहिले चाहिँ हामीसँग हुनुहुन्छ जुन चाहिँ घटनामा चाहिँ जब त्यो उनीहरू चाहिँ घाइते अवस्थामा हुनुहुन्छ, त्यसपछि चाहिँ विशेष गरी उहाँहरूलाई चाहिँ ट्याक्सी लिएर पठाउने चाहिँ हाम्रो दाई हुनुहुन्छ। दाई, यहाँको शुभ नाम?
दीपक श्रेष्ठ।
कस्तो अवस्थामा थियो दाई सुरुमा तपाईँले उद्धार गर्नु अगाडि?
एकजना चाहिँ अब जस क्रिटिकलै अवस्था छ उसको होइन, हामीले हेर्दा चाहिँ होइन सास पनि फेरेको थिएन, बेहोसै कन्डिसनमा थियो। हामीले उ गर्दा चाहिँ ट्याक्सीमा हालेर पठाइदियौँ, रगत गएको थियो कानबाट, अन्त मुखबाट, नाकबाट,
भन्नाले एउटा बाँच्ने सम्भावना कस्तो थियो?
सम्भावना थिएन त्यसको त।
सम्भावना थिएन भन्नाले चाहिँ तपाईँले वरिपरि कोही पनि आएनन् भन्नुभयो है त्यति बेला बचाउनलाई चाहिँ
त्यतिखेर त कोही पनि आएन, सबै फोटो खिच्नलाई हामी 3-4 जना भएर उठाएर हालिदिएको।
उठाएर लग्नुभयो। कुन चाहिँ हस्पिटलमा पुऱ्याइदिनु भएको छ?
खै ट्याक्सीमा पठायो, कुन हस्पिटल लाग्यो त्यो चाहिँ थाहा भएन। अन्त हामी अर्कोतिर यतातिर लाग्यौँ, अर्को उसमा अरू पनि छन् कि भनेर।
ट्याक्सीमा अर्कोतिर लाग्नु, अरू पनि छन् कि भन्न खोज्नु।
हजुर, हामीले एकजना मात्रै भेट्यौँ।
कतिजना चाहिँ भेट्नु भएको थियो तपाईँहरूले? एकजना मात्र भेट्नु भएको थियो।
हजुर,
भन्दा केटा थियो कि केटी?
केटा हो, केटा,
केटा भन्नाले ऊ चाहिँ कामदार यहाँको होइन, कामदारै हो, कामदारै माथिबाट खसेको भन्नाले यस्तो व्यस्त रोडमा पनि होइन यस्तो घर भत्काउँदाखेरि अलिकति सुरक्षा नअपनाएको हो कि के जस्तो लाग्छ तपाईँलाई?
कामदार के हो, कामदार नै हो। हजुर, सुरक्षा भन्नु कामदारकै लापरवाही हो त्यो घर भत्काउँदा चाहिँ, किनकि उनीहरूले बुझेर भत्काउनु पर्ने हो त्यो चाहिँ होइन। किनकि त्यो वाल सिस्टम घर भत्काउँदाखेरि कमसेकम त्यो अगाडि धेरै लोड भएपछि पछाडि भत्काउने होइन नि त, पहिला अगाडिको भत्काएर पछाडि भत्काउनु पर्ने हो नि त उनीहरूले। त्यो अलिकति विचार नपुऱ्यायो उनीहरूले।
अरू सुरक्षा चाहिँ यहाँ जस्तो कि व्यस्त रोड पनि छ होइन, छ, तर यति गरी उहाँको लापरवाही नभएको भए खस्ने अवस्था थिएन।
रोड त छ त थिएन त्यस्तो,
हुनाले कामदारकै लापरवाही मानिन्छ।
मलाई जहाँसम्म लाग्छ त्यस्तै लाग्यो।
जस्तो हामीले सुनेअनुसार चाहिँ अरू पनि यसमा चाहिँ यहाँ बाटोमा हिँड्नेलाई नै पर्यो भन्ने चाहिँ सुनिन्छ।
हल्का परेको त्यस्तो भिन्न धेरै असर छैन बाटोमा हिँड्नेहरूलाई। तर पर्न त हामी पनि पर्थ्यौँ होला, हामी चाहिँ जो दैव संजोग बाँचेको हौँ।
बाटोमा हिँड्ने
हामी अब त्यो बाटो हिँडिराख्ने हो, दिनमा 10 चोटि 12 चोटि हिँड्छौँ।
पक्कै पनि यहाँले चाहिँ एउटा पुण्यको काम पनि गर्नुभएछ। यहाँको 3-4 जना भन्नुभयो होइन, मिलेर पठाइदिनु भयो।
हजुर
जस्तो कि एकजनालाई मात्र पठाउनु भएन,
हजुर, एकजना बहिनी गएको छ उसँग,
बहिनी गएको छ, उहाँको अवस्था एकदमै गम्भीरै छ भन्नुभयो है,
गम्भीरै छ, सायद बाँच्दैन होला ऊ,
कामदारै हो है।
कामदारै हो।
अनि त्यसपछिको अवस्था चाहिँ यहाँ कस्तो रह्यो तपाईँहरूले पठाइसकेपछि?
हामीले त्यहाँ त्यही इँटाहरू झिक्यौँ, अरू कोही छ कि भनेर खोज्यौँ, त्यति हो। अरू त्यस्तो
प्रहरी प्रशासनहरू कति बजीतिर आयो?
करिब करिब आधी घन्टापछि आएको होला।
आधी घन्टापछि आउनु।
धेरै हामीले उद्धार गरिसकेपछि आएको हो, त्यो वालहरू सबै झिकेर फ्याँक्यौँ। ल ल एकछिन बस्नु है त,
हवस् त यहाँलाई जानकारीको लागि धेरै धेरै।
ल धन्यवाद है यहाँबाट। तर एउटा बहिनी गएको छ उसँग चाहिँ,
अहिले चाहिँ हामीसँग हुनुहुन्छ जुन चाहिँ घटनामा चाहिँ जब त्यो उनीहरू चाहिँ घाइते अवस्थामा हुनुहुन्छ, त्यसपछि चाहिँ विशेष गरी उहाँहरूलाई चाहिँ ट्याक्सी लिएर पठाउने चाहिँ हाम्रो दाई हुनुहुन्छ। दाई, यहाँको शुभ नाम?
दीपक श्रेष्ठ।
कस्तो अवस्थामा थियो दाई सुरुमा तपाईँले उद्धार गर्नु अगाडि?
एकजना चाहिँ अब जस क्रिटिकलै अवस्था छ उसको होइन, हामीले हेर्दा चाहिँ होइन सास पनि फेरेको थिएन, बेहोसै कन्डिसनमा थियो। हामीले उ गर्दा चाहिँ ट्याक्सीमा हालेर पठाइदियौँ, रगत गएको थियो कानबाट, अन्त मुखबाट, नाकबाट,
भन्नाले एउटा बाँच्ने सम्भावना कस्तो थियो?
सम्भावना थिएन त्यसको त।
सम्भावना थिएन भन्नाले चाहिँ तपाईँले वरिपरि कोही पनि आएनन् भन्नुभयो है त्यति बेला बचाउनलाई चाहिँ
त्यतिखेर त कोही पनि आएन, सबै फोटो खिच्नलाई हामी 3-4 जना भएर उठाएर हालिदिएको।
उठाएर लग्नुभयो। कुन चाहिँ हस्पिटलमा पुऱ्याइदिनु भएको छ?
खै ट्याक्सीमा पठायो, कुन हस्पिटल लाग्यो त्यो चाहिँ थाहा भएन। अन्त हामी अर्कोतिर यतातिर लाग्यौँ, अर्को उसमा अरू पनि छन् कि भनेर।
ट्याक्सीमा अर्कोतिर लाग्नु, अरू पनि छन् कि भन्न खोज्नु।
हजुर हामीले एकजना मात्रै भेट्यौँ।
कतिजना चाहिँ भेट्नु भएको थियो तपाईँहरूले? एकजना मात्र भेट्नु भएको थियो।
हजुर
भन्दा केटा थियो कि केटी?
केटा हो, केटा,
केटा भन्नाले ऊ चाहिँ कामदार यहाँको होइन, कामदारै हो, कामदारै माथिबाट खसेको भन्नाले यस्तो व्यस्त रोडमा पनि होइन यस्तो घर भत्काउँदाखेरि अलिकति सुरक्षा नअपनाएको हो कि के जस्तो लाग्छ तपाईँलाई?
कामदार के हो, कामदार नै हो। हजुर सुरक्षा भन्नु कामदारकै लापरवाही हो त्यो घर भत्काउँदा चाहिँ, किनकि उनीहरूले बुझेर भत्काउनु पर्ने हो त्यो चाहिँ होइन। किनकि त्यो वाल सिस्टम घर भत्काउँदाखेरि कमसेकम त्यो अगाडि धेरै लोड भएपछि पछाडि भत्काउने होइन नि त, पहिला अगाडिको भत्काएर पछाडि भत्काउनु पर्ने हो नि त उनीहरूले, त्यो अलिकति विचार नपुऱ्यायो उनीहरूले।
हुनाले अरू सुरक्षा चाहिँ यहाँ जस्तो कि व्यस्त रोड पनि छ होइन, छ, तर यति गरी उहाँको लापरवाही नभएको भए खस्ने अवस्था थिएन।
रोड त छ त थिएन त्यस्तो,
हुनाले कामदारकै लापरवाही मानिन्छ।
मलाई जहाँसम्म लाग्छ त्यस्तै लाग्यो।
जस्तो हामीले सुनेअनुसार चाहिँ अरू पनि यसमा चाहिँ यहाँ बाटोमा हिँड्नेलाई नै पर्यो भन्ने चाहिँ सुनिन्छ।
हल्का परेको त्यस्तो भिन्न धेरै असर छैन बाटोमा हिँड्नेहरूलाई। तर पर्न त हामी पनि पर्थ्यौँ होला, हामी चाहिँ जो दैव संजोग बाँचेको हौँ।
बाटोमा हिँड्ने
हामी अब त्यो बाटो हिँडिराख्ने हो, दिनमा 10 चोटि 12 चोटि हिँड्छौँ।
पक्कै पनि यहाँले चाहिँ एउटा पुण्यको काम पनि गर्नुभएछ। यहाँको 3-4 जना भन्नुभयो होइन, मिलेर पठाइदिनु भयो।
हजुर
जस्तो कि एकजनालाई मात्र पठाउनु भएन,
हजुर, एकजना बहिनी गएको छ उसँग,
बहिनी गएको छ, उहाँको अवस्था एकदमै गम्भीरै छ भन्नुभयो है,
गम्भीरै छ, सायद बाँच्दैन होला ऊ,
कामदारै हो है।
कामदारै हो।
अनि त्यसपछिको अवस्था चाहिँ यहाँ कस्तो रह्यो तपाईँहरूले पठाइसकेपछि?
हामीले त्यहाँ त्यही इँटाहरू झिक्यौँ, अरू कोही छ कि भनेर खोज्यौँ, त्यति हो। अरू त्यस्तो
प्रहरी प्रशासनहरू कति बजीतिर आयो?
करिब करिब आधी घन्टापछि आएको होला।
आधी घन्टापछि आउनु।
धेरै हामीले उद्धार गरिसकेपछि आएको हो, त्यो वालहरू सबै झिकेर फ्याँक्यौँ। ल ल एकछिन बस्नु है त,
हवस् त यहाँलाई जानकारीको लागि धेरै धेरै।
ल धन्यवाद।